च्यान खनेर हामीले 206वटा हड्डी दिन्छ कि दिँदैन? अनि दिँदाखेरि हामीले लगेर आफ्नो कहाँ राख्नु पर्ने त्यो त हाम्रो हो, तर उसले दिनुपर्छ। यो चाहिँ म चाहिँ यो भन्न चाहन्छु।
1963को हाइकोर्ट अफ सिक्किमको जजमेन्टलाई चाहिँ सुपरसिड गरेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यो जुन प्रकारको यो डिसओबिडियन्स कामहरू गरिएको छ, यसलाई चाहिँ हाइकोर्ट अफ सिक्किमले यो यत्रो जम्मै यो भत्ताभुङ्ग पारिएको छ च्यानहरू, यसमाथि हाइकोर्ट अफ सिक्किमले सुमोटो केस तुरन्तै लाउनुपर्छ भन्ने यहाँबाट म रिक्वेस्ट गर्छु।
राम्रो सङ्कटमा परेका छौँ र हामी मात्र होइन, यहाँभित्र 300 जना गाडिएका ती लास भनौँ, अब सिधा हाम्रो भाषामा लास, उहाँहरू पनि सङ्कटमा पर्नुभएको छ। अनि यहाँ मुनि जुन जलाइ छ उहाँहरूलाई पनि सङ्कटमा परेको छ।
हाम्रो जुन चाहिँ पुर्खौलीको च्यानहरू होइन, यसरी डिमोलिस गर्नु, भत्काउनु भनेको चाहिँ काहीँ न काहीँ हाम्रो इतिहाससँग खेलवाड भएको छ।
नमस्कार, सेवान्ने। र आज हामी ग्रेभयार्ड म्यानेजमेन्ट कमिटी लगायत वरिपरि धेरै जग्गाबाट हाम्रा आमन्त्रित गरिएका हाम्रा महानुभावहरू सबैलाई हामी कमिटीको तर्फबाट नमस्कार टक्राउँदै हामी विशेष यो ग्रेभयार्ड सम्बन्धी दुई चारवटा कुराहरू तपाईँहरू समक्ष राख्न गइरहेका छौँ। र आफ्नो मेन मुद्दामा जानुपर्दा आज हामी एउटा भन्नु पर्यो भने नराम्रो सङ्कटमा परेका छौँ र हामी मात्र होइन, यहाँभित्र 300 जना गाडिएका ती लास भनौँ, अब सिधा हाम्रो भाषामा लास, उहाँहरू पनि सङ्कटमा पर्नुभएको छ। अनि यहाँ मुनि जुन जलाइ छ उहाँहरूलाई पनि सङ्कटमा परेको छ। कारण किनभने हामी हिन्दू विश्वास आफ्नो आफ्नो उसमा आत्मा चाहिँ वरिपरि घुमिरहेको हुन्छ अरे, यो आत्माले यहाँनिर शान्ति पाइरहेको जस्तो हामीलाई लागेन। र यही कुरालाई हामी जिउँदो भए तापनि मुर्दाको साथ लिएर मुर्दाको लागि बोल्ने भएको हामी जिउँदो लास बनेर यहाँ तपाईँहरूको सामनेमा आइरहेको छौँ। र यो हामी आज किन यस्तो दिन आउनु पर्यो भन्दाखेरि यो जमिनमा बारम्बार बारम्बार घरि बाजे, घरि छोरा, घरि नाति गरेर यो जमिनलाई आफ्नो हो भन्ने उहाँले क्लेम गर्दै जानुभयो। र हामी बारम्बार अगाडि बाजेको पालाको हामीलाई केही आइडिया छैन, त्यति बेला हामी कोही जन्मेका पनि थियौँ। यो 1963 सालमा बाजे श्री रणबहादुर तिवारी भर्सेस कालुमन राईको बिचमा एउटा ठुलो मुद्दा लगाएर दुईपल्ट केसमा तल्लो कोर्ट र माथिल्लो कोर्ट भन्ने जुन चाहिँ lower court and higher court, higher judicial जुन चाहिँ छ, त्यहाँ दुईपट्टि हाई कोर्ट र दुईटा कोर्टबाट चाहिँ उहाँहरू हारिसकेको रहेछ रणबहादुर तिवारी। तर जजमेन्ट यहाँ दिनुभएको छ उहाँले 63 सालमा, यो हाई कोर्टको जजमेन्ट हो। यो जजमेन्टको मुताबिक यो अलरेडी यो जमिन चाहिँ कमन ग्रेभयार्ड भनेर हामी सबैलाई ज्ञात भएको, पछाडि आएर यो डकुमेन्ट्सले हामीलाई ज्ञात भयो। र फेरि पछाडि आएर 96मा उहाँको छोराले फेरि यो क्लेम गरेर उहाँले फेरि आफ्नो नाममा यो जमिन बनाउनु भएछ। त्यहाँदेखि यता 97मा मात्रै हामीलाई चाहिँ याद भयो। त्यति बेला अलिक हामी छिप्पिसकेका थियौँ, 34-35 वर्षको हुँदाखेरि चाहिँ। अनि सबैले बुझ्दा यो त हामी सानोमा बचपनमा हामीले यहाँनिर फुटबल खेलेको च्यान देख्थ्यौँ, यो कसरी यो मान्छेको भयो भनेर हामीले अलिक खोजी तलासी गर्दा त्यो जमिन त फेरि अर्को मान्छेलाई बेचिसकेको रहेछ। र कारण अर्को मान्छेलाई बेचिसकेर फेरि हामीले यो केस गर्नु पर्यो। केस गरेर तत्कालीन सरकारलाई भयो, डिसी सबैलाई लगाएर यो क्यान्सल भएको 98मा क्यान्सल भएर फेरि जुन चाहिँ हाम्रो मुर्दाहट्टी थियो त्यसैमा यो म्युटेट भएको भन्ने अर्डर हाम्रोमा छ। र फेरि तत्पश्चात हामी आफ्नै आफ्नै गतिमा यहाँनिर च्यान आइन थियो। यहाँ विभिन्न जाति, विभिन्न वर्ग, कुनै धर्मको रोकटोक छैन, यहाँ जातिको रोकटोक छैन, यहाँ कसैको केहीको सबैले ल्याएर यहाँनिर कमन ग्रेभयार्डमा यहाँनिर आफ्ना आफन्तहरूलाई ल्याएर दफनाउने गरेका छन्। र यो ज्वलन्त उदाहरण हामीले यहाँतिर परतिर सबै हामीले भेट्न सक्छौँ। र अचानक 23मा फेरि 24मा फेरि एकजना उहाँको छोरा श्रवण छेत्रीले चाहिँ आएर कहाँबाट पर्चा ल्यायो, कहाँबाट के गर्यो, फेरि आएर फेरि यहाँ त बाउले के गरेको थियो, बाजेले के गरेको थियो, त्योभन्दा विध्वंस गरेको यहाँ चेनहरू यहाँनिर जसले इज्जत गर्छ, जसले पूजा गर्छ, यदि आज भन्नु पर्यो भने राई कम्युनिटीहरूले आफ्नो बाउबाजेको लासलाई त उहाँहरूले देउता थानमा राखेर पूजा गर्ने हुन्छ। यहाँ मन्दिर तोडिएको छ, सायद अरूको लागि च्यानघारी हुनसक्छ भने राई कम्युनिटीको लागि चाहिँ मलाई लाग्छ, म एउटा छेत्रीको छोरा हुँ, यो चाहिँ अवश्य यहाँनिर चाहिँ मन्दिर हो यो उहाँहरूको लागि चाहिँ। त्यसले गर्दाखेरि हामी सरकारलाई यही भन्न चाहन्छौँ, विभागलाई यही भन्न चाहन्छौँ, यो एकदम नेग्लिजेन्स भएको छ। कुन ल्यान्ड रेभेन्यू डिपार्टमेन्टद्वारा पूर्ण रूपले नेग्लिजेन्स भएको छ। हाम्रो डकुमेन्ट्स राम्रो हेरिएको छैन, खालि उसको एकतर्फी निर्णय भएर आज यहाँनिर यस्तो समयमा आएर हामीलाई भुवारीमा पारिएको छ। जब छुट्टी छ, कोर्ट छुट्टी छ, अफिस छुट्टी छ, तब आएर यहाँ डोजर लगाइएको छ। र हामी सरकारलाई यही भन्न चाहन्छौँ, सम्माननीय मुख्यमन्त्रीसम्म पनि यो कुरा पुगोस्, किनभने उहाँ त अहिलेको वर्तमानको हिसाबले हेर्नु पर्यो भने द्वापर युगको कृष्णको जस्तो अवतारमा उहाँले आज सिक्किमलाई चलाइरहनु भएको छ। जति निमुखा छन्, जति गरिब छन्, जति कुनै पनि दुखित भएका पीडित परिवारलाई, शोषित परिवारहरूलाई उहाँले हरेक हरेक कामहरूमा उहाँहरूले हरेक कुराले सहयोग पुर्याइरहनु भएको छ। र यो काण्ड पनि हाम्रो हिजो अस्ति मात्रै हामीले देखेको थियौँ। नामसुङ फेस्टिभलमा सरले 1943 सालको 31 जना फ्यामिलीलाई चाहिँ, लेप्चा फ्यामिलीलाई चाहिँ उहाँले जमिन दिनुभएछ। यो यत्रो साल पछाडि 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 आएर उहाँले जमिन दिनु हिजो अस्ति डिसेम्बरमा उहाँले दिलाइदिनु भएको रहेछ भन्ने कुरा हामीले उहाँको मुखारबिन्दबाट हामीले सुन्न पायौँ। र हामीलाई पनि लाग्छ यो पनि राजाकै पालाको जजमेन्ट हो, यो कुनै अहिलेको पाला होइन। हामी 50 वर्ष मनाउँदैछौँ, के अरे स्टेटहुड भएको हामी सिक्किम भनेदेखि यो भएको काण्ड चाहिँ 63 वर्ष भइसकेको छ। र हामी राजाको पालाको जजमेन्ट बोकेर बसेको छौँ। हाम्रो आस्था भरोसा यो माथि पनि छ अनि हाम्रो कृष्णरूपी हाम्रो सम्माननीय मुख्यमन्त्रीमाथि पनि छ, जसले जहिले पनि हाम्रो लागि, हामी जनताको लागि, सबै निमुखा शोषित दलित वर्गको लागि उहाँहरू अघि आउनुहुन्छ र यो कुराले हामी उहाँप्रति पनि धेरै आशावादी रहेका छौँ। हामीले एकपल्ट त हामीले यो जति पनि भयो, भइसकेपछि उसले काण्ड गरेपछि हामीले फरेस्ट डिपार्टमेन्टमा पनि गयौँ, सबै लोकल अथोरिटी अफिसरदेखि लिएर सबैतिर गयौँ। तर एउटा दुःखलाग्दो कुरो, यो लोकतन्त्र प्रणालीमा, लोकतन्त्रको देशमा हामी बसिरहेका छौँ, जनताको आवाज काहीँ सुनिएन। हामी जनतालाई एफआइजी भएको छ, यहाँ हामीलाई यो जमिन यहाँ चाहिएको छैन, यहाँ खालि यहाँ मुर्दा हाम्रा लास आफन्तहरू ल्याएर दफनाउने मात्रै हामीलाई जमिन हामीले आफ्नो बनाउनलाई खोजेका छैनौँ। र यो जमिन हामीले SDM sir, DC sir, DC जुनै कोर्टहरूतिर, फरेस्ट डिपार्टमेन्टमा सबैमा यो कागजहरू हामीले पुर्याएका छौँ। तर हामीलाई पोजिटिभ रेस्पोन्स हामीले सही रूपले पायौँ र अन्तमा हामीले अब के उपाय लाग्ने त, यो त कसैले प्राइभेट बनाउन आँटिसक्यो, यो त सरकारको जमिन, यो त सरकारी सर्वेमा सरकारी बनिएको छ र आज यो प्राइभेट बनाउनु खोज्दैछ भनेर आज हामीले जति पनि तपाईँहरूलाई यो कुराको ज्ञात गर्नुलाई, तपाईँहरूलाई याद होस् यो के भइरहेको छ वर्तमानमा, यो सबैले देख्नु भएको, सायद यति भेला हुने मध्येमा जति पनि बाहिरबाट आउनु भएको छ उहाँहरू सबै यहाँ मलामी पनि आउनु भएको होला, कुनै दिन कोही आफन्तको मलामीहरूमा आउनु भएको होला, इष्टमित्रको मलामी पनि आउनु भएको होला। तपाईँहरूले पनि त्यो त देख्नुभएको यो जग्गाको इतिहास के छ र इतिहाससँग हामी बाँच्नुपर्छ। वर्तमान आफ्नो दुनियाँले चल्छ, भविष्यको तय गर्नुपर्छ हामीले भविष्यमा के गर्ने हो भन्ने। अनि म छेत्रीको छोरा भएर यो च्यानघारीमा किन बोल्छ भनेर भन्छ भने मैले मेरो पोलिने जग्गा मैले बनाउनु पर्छ, मेरो छोराछोरीले बनाउँछ बनाउँदैन, मेरो आफन्तले बनाउँछ बनाउँदैन, तर म पोल्नुको लागि, किनभने अरू जग्गाले ओपनली कसैले यहाँ फरेस्ट डिपार्टमेन्टले दिँदैन र सोही कारण हामीले 2011देखि हामी छेत्री बाहुन जो जलाउने जातहरू छ उहाँहरूलाई पनि हामीले यहाँ मुनि बनाएर त्यत्रो त्यहाँनिर संरक्षण डिपार्टमेन्टले बनाउन्जेल चाहिँ के हेरिबस्यो यहाँनिर। हामीले त्यति बेला फेन्सिङ गरेको थियो, फेन्सिङ भत्कायो। यहाँनिर तपाईँको कुनै सरकारमा कुनै केही छैन, कानुन छैन यो लोकतन्त्रमा। यो लोकतन्त्रमा कहीँ न कहीँ त होला नि त, च्यान भत्काउनेको कानुन होला, सरकारले बनाएको संरक्षण भत्काउने कानुन त होला। त्यो कानुनको लागि हामीले भन्दा पनि हाम्रो कुरा सुनिँदैन। एफआइआर गर्दा जिडी लेख भन्छ। के चाहिँ यो कुरा हामी कहाँ जाने त? अब यदि भोलिको दिन कुनै प्रकारको अप्रिय घटनाहरू घट्यो भने त्यो व्यक्तिहरू जिम्मेवारी हुन्छ।
जो व्यक्तिहरूले हाम्रो कुरा सुनिएको छैन अनि जुन जुन व्यक्तिहरू, त्यो मान्छेहरू जिम्मेवारी हुनुपर्छ। अब यो कुरालाई त मैले कसरी यहाँ विश्लेषण गर्नु सकिन्छु होला र है? लोकतन्त्रमा चारवटा स्तम्भ भनिन्छ होइन, न्यायपालिका, कार्यपालिका है, पत्रकारिता र हाम्रो के भन्छ अफिसर्सपना है, त्यहाँ पत्रकारिता, न्यायपालिका, विधायिका, यो चारवटाको स्तम्भले हाम्रो लोकतन्त्र चल्छ भनिन्छ। यो चारवटादेखि माथिको एउटा ठुलो अदृश्य शक्ति हुन्छ, त्यो शक्ति हो परमात्माको शक्ति। त्यो शक्ति चाहिँ मान्छेको लागि चाहिएको शक्ति हामी सबैलाई याद छ भनी चाहिँ नहालौँ होला। त्यो शक्तिको राप परेको हो कि जस्तो लाग्यो मलाई। त्यो शक्तिले चलाइरहेको छ, त्यो शक्ति यो कार्यपालिकाले चलाउने शक्ति। किनभने म पनि एउटा यहाँको हामी, म भन्नाले यो लास हो भन्नु चाहन्छु म। मैले यहाँ कारणवश मैले म भने हामी हो यो लास, यसको लागि हामी बोल्दाखेरि हाम्रो लागि चाहिँ केही नहुने, एउटा जिउँदो मान्छेको लागि चाहिँ कानुन हुने, यो मरेको मान्छेको चाहिँ कानुन छैन त। मरेको मान्छेको कानुन यत्रो भत्काउँदा चाहिँ किन चाहिँ आज सरकारले आएर हामीले भनिरहेको छौँ बार के होइन उसकै पो रहेछ हो भन्छ जमिन। अरे उसको पर्चा कसले दियो त, कहाँबाट पायो त उसले पर्चा? उसको थियो भने जब यो छ, यो 63ले यहाँ के भनिरहेको छ यो पढ्नै खोज्नु मान्दैन कि मैले इङ्ग्लिस जानिनँ कि उहाँहरूले जान्नु भएन कि यहाँ त एक दुईवटा कुरा त क्लियर लेखेको छ, कमन ग्रेभयार्ड भनेर छुबा बस्तीको फलानु 232 plot number 2 it was declare as a common graveyard भनेर त अलरेडी यहाँनिर मेन्सन गरेको छ। अब तर यो चिज हेर्नै मान्दैन उहाँले। हाम्रो हिसाबले अब बाजे बाजेको हिसाबले हो भने चाहिँ दुईवटा केस बाजेहरू हारेको रहेछ। रणबहादुर तिवारी भर्सेस कालुमन राईले दुईपल्ट उहाँले जित, तल्लो कोर्टमा रणबहादुर तिवारी हार्नुभयो, माथिल्लो कोर्टमा गएर पनि उहाँ हार्नुभयो। त्यहाँदेखि गएर साइलेन्स भएर बस्यो, यो जजमेन्ट पायो। 1979, 80, 81मा एउटा यो जमिनलाई 3 वर्षको सर्वे, आफ्टर सर्वे 3 वर्षको मौका दिएको रहेछ क्लेम एन्ड अब्जेक्सन भनेर। त्यहाँ पनि एउटा ग्याजेट बनिएको छ, त्यसमा मेन्सन गरिएको छ। ग्याजेट भनेको त अब सिक्किम गभर्मेन्टको एउटा कानुन होला। 1984मा ग्याजेट बनिएको छ, त्यो ग्याजेट बनिएको छ, त्यो ग्याजेटमा एकदम क्लियरली मेन्सन गरिएको छ now further चाहिँ कुनै पनि 1951, 52को पर्चाको मुताबिकमा आएर चाहिँ क्लेम गर्नु पाउँदैन भनेर त्यो चिजमा लेखिएको छ। तर 84मा त्यो लेखेपछि त्यो कानुन बन्यो। 96मा आएर फेरि छोराले क्लेम गर्यो। क्लेम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो बिचमा जुन 1963को केस र त्यो बिचको कसै देखाएन, सिधै सिभिल सुट र पार्टीसँग फरेस्ट र ल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई मात्रै पार्टी बनाएर केस जितेर उसले आफ्नो होल्डिङमा ल्यायो। तर हामीले चाल पाएपछि यो होइन भन्दाखेरि यो 63को जजमेन्ट देखाउँदाखेरि त्यति बेलाको एडिसी सरले यो चिजलाई मान्यता दिएर यो फेरि back to mutated, back to graveyard भनेर उहाँले नोटिस गरेर सिक्किम हेराल्डमा 98मा उहाँले निकालिसक्नुभयो। त्यहाँदेखि यता त हामी पनि ढुक्कै भएर बस्यौँ, अब सबै कुरो भयो भने। तर अहिले आएर यस्तो यस्तो घटनाहरू घटिरहेको छ र यो घटनाहरूसँग अब सबैजनाको साथ सहयोग हामी चाहन्छौँ है। तपाईँहरू सबैले मिडिया फ्रेटर्निटीबाट जति पनि आउनु भएको छ, छलेर यहाँ कुरा राखेर यो आज तपाईँहरूको यति मास पब्लिकको छेउमा हामीले कुरा बनाउनु छैन। जे बोलिरहेछौँ यो सत्य तथ्य। यदि हाम्रो डकुमेन्ट्स र उसको डकुमेन्टले जोइन्टली मिलाएर कुनै सरकारद्वारा या कुनै कमिसन राखेर हाम्रो हेरेर र पक्का छुट्टिन्छ र चाहिँ यो चाहिँ होइन रहेछ, सावन छेत्रीकै हो रहेछ भन्ने उनीहरूलाई लाग्छ भने हामी भन्न चाहन्छौँ कि हामी उहाँहरूलाई दिने एउटा अर्डर पाएको छ, जुन अर्डर चाहिँ हामीलाई एसडिएम सरले दिनुभएको छ, त्यही आधारमा उहाँले यो सब काण्ड गरिरहनु भएको छ। तर मेरो एकजना साथीले दीपक लामाले यहाँ उसको बाबाको चेन यहाँ थियो, यहाँबाट चाहिँ उसको गाउँमा आफ्नो घरमा नाजिताममा लाँदाखेरि प्रोपर डकुमेन्टेसन डिसी साहबको एप्रुभल उहाँले त्यो गर्नु सक्छ भनेर मात्र चाहिँ उहाँले आफ्नै बाउको लास यहाँबाट बडी लगेर उहाँ लगेर दफनाएको। तर यहाँ त खै केही नचाहिँदो रहेछ त, त्यत्रो विध्वंस गर्दा पनि केही चाहिएन। र यही कुरा हामी आज सरकारलाई सबैलाई निवेदन गर्न चाहन्छौँ, हाम्रोलाई चाहिँ कुरा यो डकुमेन्ट्स राम्रोसँग हेरेर राम्रो बुझिदिएर कोही कमिसन राखेर हुन्छ कि काहीँ कुनै लेभलबाट हुन्छ कि हाम्रो यो डकुमेन्ट्स हेरिदिएपछि हेरेर चाहिँ हामीलाई पक्का जजमेन्ट हाम्रो फेभरमा हुन्छ होला, यो लासहरूको फेभरमा हुन्छ होला भन्ने मलाई आशा राख्छु। धन्यवाद।
आज मेरो नाम आशिष राई, म यो छुबा बस्ती निवासी हुँ र म यो कमन ग्रेभयार्डको सरोकारवाला पनि हुँ। म विशेष गरी आजको यो जुन चाहिँ जमघटमा म मिडिया फ्रेटर्निटीलाई म हार्दिक स्वागत गर्छु, लगायत अन्य ठाउँबाट आउनुभएका हाम्रो समस्त महानुभावको पनि। र म बेसी समय नलिँदै म यो कमन ग्रेभयार्डको सरोकारवाला हुँ म, किनभने मेरो फोपा, पोपा, मेरो बाजे 1964मा यहाँ दफनाउनु भएको छ। जो कालुमन राई हुनुहुन्छ, उहाँ केस गर्ने मेरो बाजे हुनुहुन्छ। उहाँको लास पनि यहाँ दफनाएको छ। त्यसपछि 88 सालमा मेरो दिदी र बहिनी पनि एक्सिडेन्ट भएर खस्नु हुँदाखेरि उहाँहरूलाई पनि यहीँ दबाएको छ र मेरो बडाको छोरा र छोरी पनि यहीँ दबाएको छ। मेरो सन्तानको मात्रै कुरा गर्दैछु अहिले म। त्यस पश्चात यहाँ छुबा बस्तीभरिबाट, इन्टायर छुबा बस्तीभरिबाट मात्रै मैले हिजो औँला भाँचेर निकाल्दाखेरि 40-42 जना चाहिँ मैले थाहा पाउँदा पाउँदै यो छुबा बस्तीबाट मात्रै, यो एरियाबाट मात्रै यहाँ चाहिँ दफनाएको मैले हिजो निकालेँ। र सिङताम, गान्तोक, रानीपुल सबैबाट गर्दा त यहाँ त 300 करिब यहाँ दफनाएको, यो बेवारिस लासहरू पनि ल्याएर रात रात पनि दफनाएको, अनि कुकुरले खनेर त्यो लासलाई घर घरतिर पनि पुऱ्याएको, यसरी पुऱ्याउँदा फेरि त्यो ल्याएर हामीले खनेर कमिटीले पनि दफनाएको, यस्तो यस्तो घटना छ। यो 63बाट यो हाइकोर्टले डिक्लेरेसन दिएपछि समस्त ठाउँबाट ल्याएर दफनाउने गर्थे, अनि गरिरहेको छ। र यसलाई अघि मेरो पूर्ववक्ताले भनिहाल्नुभयो, के भयो, जति डकुमेन्टेसन पनि, डकुमेन्टेसन के के थियो यस विषयमा उहाँले भनिहाल्नुभयो भने, अन्त अब कुरा के आउँछ भने यो विशेष गरी त हाम्रो पहिला राईहरूको शमशान घाट भनेर त पर्चामै मेन्सन भएको छ यो कुरा हो। अनि त्यस पछाडि अब अरूले पनि गाडे, गाड्ने जातले, दफनाउने जातले नल्याऊ भनेन नि यहाँ कसैले पनि, र गर्दै थियो। र अब एकजना अघि भनिहाल्नुभयो हाम्रो श्रवण भाइ, श्रवण छेत्री, उहाँले 23देखि आफ्नो दाबी गरेर मेरो भन्दैछ। र हाम्रो राई रिचुअलमा अब दफनाउँदाखेरि आफ्नो रीतिरिवाज मुन्धुमले यहाँ दफनाइन्छ, होइन? अब उहाँले यो अब हाम्रो लासहरू उसको जमिन गाडिएको जमिन उसको भन्छ यदि भने म चाहिँ के भन्न चाहन्छु भने हुनु चाहिँ हुँदै होइन। यो 63मै हाइकोर्टले पूर्ण तल्लो कोर्ट र हाइकोर्टले यसलाई राम्रो संज्ञान लिएर अमिनहरू पठाएर, यहाँ कमिसन पठाएर यसलाई डिक्लेयर गरेको, कमन ग्रेभयार्ड भनेर डिक्लेयर गरेको। र म चाहिँ के भन्न चाहन्छु भने अब हिजो अस्ति एउटा अलिकति भनिहाल्नु पर्यो, गान्तोक एसडिएमकोमा हाम्रो केस थियो, सुनवाई थियो, हियरिङ थियो 7 तारिक 11 महिना 2025मा। त्यस दिन हामी हियरिङ सकेर हामी डिसी अफिस निस्केर जो उकालोबाट जाँदै थियौँ, त्यति बेला उहाँको लयरले हामीलाई यस्तो भन्नुभयो, तपाईँहरूले त्यो जग्गाको बदली कुनै अरू फरेस्ट ल्यान्ड ग्रेभयार्ड दिँदा हुँदैन भनेर उहाँको लयरले भन्नुभयो। अब यो उहाँले के भन्नुभएको? अनि मैले भनेँ, कसरी हुन्छ? त्यो हाम्रो दफनाको आफन्तको त्यो च्यानको चाहिँ के महत्त्व हुँदैन, हाम्रो सेन्टिमेन्ट हुँदैन, सेन्टिमेन्ट लाग्दैन भन्दा, हो ठिकै हो भनेर भन्नुभयो। र यदि अब त्यस्तो प्रकारले यसमा धुरीसुत गरेर उनीहरू लागेर यो यदि भोलिको दिन भयो र सपोज त्यो व्यक्तिकै भयो भने पनि हाम्रो यहाँ गाडिएको करिब 300वटा कपुरको एउटा मानव चोलामा 206वटा कि कतिवटा हड्डीहरू हुन्छ भनेको छ हो। लु उसकै भयो अरे नि त भोलि मानिलिउँ। र हामीले उसले त्यो च्यान खनेर हामीले 206वटा हड्डी दिन्छ कि दिँदैन? अनि दिँदाखेरि हामीले लगेर आफ्नो कहाँ राख्नु पर्ने, त्यो त हाम्रो हो, तर उसले दिनुपर्छ। यो चाहिँ म चाहिँ यो भन्न चाहन्छु हो। समस्त 300वटा करिब च्यानहरूको खनेर एक एकवटा हड्डी उहाँले हिसाबसँग डिएनए टेस्ट गरेर, अब अर्को पनि मिसेला नि, डिएनए टेस्ट गरेर उहाँले जिम्मा लाउनुपर्छ। उसकै भयो भने पनि है, यो चाहिँ कुरा चाहिँ मैले भन्दैछु, यदि उसलाई नै भोलि हुन्छ भने पनि अब त्यस्तै देब्रे न्याय नीतिले अब होला होला जस्तो पनि जस्तो लाग्छ, हामीलाई डाउट लाग्छ यहाँ। अब हाम्रो कुनै कुरोको सुनवाई हुँदैन। हाम्रो जेनरल डिमान्ड चाहिँ जो आजसम्म 63 वर्ष अगाडिदेखि यो एउटा कमन ग्रेभयार्ड छ, यो चाहिँ एज it is हुनुपर्छ, यो चाहिँ ग्रेभयार्डै हुनुपर्छ, थियो, हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। सरकारलाई हामी एकदम विनम्रपूर्वक उहाँ सरकारप्रति हामी अब बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ उहाँहरूलाई कि यो जो स्ट्याटस थियो पहिला कमन ग्रेभयार्ड, त्यही नै हुनुपर्छ। हाम्रो चाहिँ विशेषभन्दा विशेष माग हो यो हाम्रो।
म पनि एउटा यहाँको सरोकारवाला हुँ र अनि मेरो छोटो कुरा भन्नुको एउटा छ, मेरो परिवारबाट पाँचजना सदस्य यहाँ दफनाइएको छ 1999देखि लिएर 2021सम्म हो। अब मेरो भन्नुको कुरा के छ भने यति पिरियडभित्रमा चाहिँ जो जो हाम्रो यहाँ परिवारबाट दफनाइएको थियो, उहाँको जो श्रवण कुमार छेत्रीको उहाँको परिवार सबैजना यहाँनिर मलामी आएका हुन् हो। उहाँहरूले त्यो टाइममा अपोज गरेन हो। र अनि के छ भने अब यहाँ हेर्नुहोस्, बिना डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको अर्डरबाट, उहाँले अर्डर कहाँबाट ल्याउनु भयो हो? डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको बिना अर्डरबाट यो सबै चेन गाडीहरू सबै तोडफोड गरियो। मेरो परिवारको साथसाथमै 250 प्लस टम्ब्स सबै तोडियो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एउटै कुरामा यात्रा सरकारलाई ध्यान पुर्याउन चाहन्छु भने चाहिँ जो 1963मा जो जजमेन्ट पास गरिएको थियो, त्यो जजमेन्टलाई चाहिँ अहिले जुन वर्तमान जो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट चाहिँ यसमा अवहेलना गरियो, यसमा यसलाई डिसओबे गरिएको छ हो। गरेर त्यो अर्डरलाई नहेरिकन अन्धाधुन्दामा बिना स्टडी यो अर्डर पास गरिएको छ। र त्यो अर्डर पास गरेको यसको रिजल्ट यो हामीले देखिरहेको छौँ। र अनि पूर्व वक्ताहरूले एउटा कुरा जस्तै उहाँहरूले राख्नु बिर्सिनु भएको छ, जस्तै 1998मा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट पब्लिक नोटिस इस्यु गरिएको छ। यसमा क्लियरली मेन्सन गरिएको छ कि यो हेमलाल छेत्रीकोबाट चाहिँ जमिन लिएर चाहिँ सिक्किम सरकारले म्युटेट, सिक्किम सरकारको नाममा कमन ग्रेभयार्डको नाममा म्युटेट गरिसकियो भनेर मेन्सन गरिएको छ। In compliance with judgment of 1963 भनेर यसमा मेन्सन गरिएको छ। जब त्यो म्युटेट गरिसकेपछि सिक्किम सरकारले ल्यान्ड रेकर्ड्समा किन चाहिँ त्यसमा ल्यान्ड रेकर्ड्समा करेक्सन्स गरिएन? यो एउटा ठुलो, सबभन्दा ठुलो प्रश्न हो। अब नम्बर 2, यसमा यही अकर्डिङ टु this judgement 1996मा, 97मा लाक्पा शेर्पा, उहाँ अहिले यहाँ मिडल क्याम्प छुबा बस्तीकै हुनुहुन्छ, उहाँको नाममा हेमलाल छेत्रीले ट्रान्सफर सेल गरिएको थियो। अब सेल किन गरियो, कसरी गरियो? जब सिक्किम सरकारको नाममा म्युटेट गरिसकेको थियो भने उहाँले कसरी सेल गरियो? त्यो पनि ठुलो प्रश्न हो। र अनि त्यही कम्प्लायन्स लिएर नै 1998मा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले त्यो टाइममा त्यो पर्चा पनि खारिज गरेको थियो लाक्पा शेर्पाको नामको। अब यसरी नै ल्यान्ड रेकर्ड्सहरू चाहिँ टाइम बाई टाइम चेन्ज गर्नुपर्छ। जस्तै पूर्व वक्ताले भन्नुभएको जस्तो 1952को जुन ल्यान्ड रेकर्ड्सलाई चाहिँ त्यसलाई चाहिँ नयाँ 1959, 79, 80को ल्यान्ड रेकर्ड्स चेन्ज गरेर चाहिँ 1984मा जुन जजमेन्ट पास गरिएको थियो, त्यो जजमेन्टमा के भनिएको छ भने चाहिँ 1952लाई चाहिँ हामीले बेस मान्दैनौँ, बेस मान्नु हुँदैन भनेर चाहिँ जजमेन्ट त्यति बेला पास गरिएको छ। एक्स्ट्राअर्डिनरी सिक्किम गभर्मेन्टको ग्याजेटेड पास गरेको छ। र त्यो ग्याजेटेड नहेरिकन चाहिँ 1996मा चाहिँ सिक्किम सरकारले ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले चाहिँ हेमलाल छेत्रीको नाममा चाहिँ 1952लाई रेकर्डलाई बेस गरेर किन मानियो? यसमा ठुलो क्वेसनहरू छ यसमा। र मेरो भन्नुको लागि अब यति नै छ, पूर्ववक्ताहरूले भनिसकेको छ सबै कुरो डिटेलहरूमा। र सरकारले चाहिँ ल्यान्ड रेकर्ड चाहिँ टाइम टु टाइम चेन्ज गर्नुपर्छ। अब आजको दिनमा, आजदेखि उपरान्त भविष्यमा हिजोसम्म जस्तै 21देखि लिएर 25सम्म यहाँ कुनै प्रकारको अप्रिय घटना भएन, आजसम्म यहाँ दफनाएको छैन, केही भएको छैन। तर आजदेखि उपरान्त त्यस्तो काण्डहरू केही भयो भने हामीहरू समग्र गाउँवासीहरूले यहाँ ल्याएर राख्ने जग्गा छैन, कहिले कहाँ राख्ने अब? र अनि म एउटा राई कम्युनिटीबाट बिलोङ गर्छु, होइन? र अनि हामीहरू के गर्छौँ भने हामीहरू मुन्धुम मान्छौँ। अब हरेक साल हामीहरू उँधौली उँभौली मान्दाखेरि हामीहरू हाम्रो पितृहरूको पूजा हामीले पूजा गर्छौँ र अनि यहाँ कब्रिस्तानमा हामीले आएर हामीले पूजा गर्छौँ हो, मरेको आत्माहरूलाई लिएर हामी पूजा गर्छौँ। तर आजको दिनदेखि हाम्रो परिवारको कुनै पनि यहाँ हाम्रो चेनहरू छैन र चेन नहुन कारण अब हामीले भोलिको दिनमा हामीले कसरी गर्ने, यसमा ठुलो क्वेसन गरेको छ। र यसमा यहाँ एउटै कुरा सिक्किम सरकारलाई अनि अनरेबल हाइकोर्ट अफ सिक्किमलाई एउटा क्वेसन, एउटा रिक्वेस्ट गर्न चाहन्छु कि 1963को हाइकोर्ट अफ सिक्किमको जजमेन्टलाई चाहिँ सुपरसिड गरेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यो जुन प्रकारको यो डिसओबिडियन्स कामहरू गरिएको छ, यसलाई चाहिँ हाइकोर्ट अफ सिक्किमले यो यत्रो जम्मै यो भत्ताभुङ्ग पारिएको छ चेनहरू, यसमाथि हाइकोर्ट अफ सिक्किमले सुमोटो केस तुरन्तै लगाउनुपर्छ भन्ने यहाँबाट म रिक्वेस्ट गर्दछु।
तपाईँको 1963को जजमेन्टको बारेमा त पूर्व वक्ताले भनिसक्नुभयो।
धन्यवाद।
यसमा अब सबैलाई थाहै छ र तपाईँहरूलाई अहिले मिडियाकर्मीहरूलाई अन्तमा हामी तपाईँहरूलाई यसको सबै कपीहरू तपाईँहरूलाई सुम्पिनेवाला छौँ। र विशेष गरेर अब यो हाम्रो जुन चाहिँ पुर्खौलीको चिहानहरू होइन, यसरी डिमोलिस गर्नु, भत्काउनु भनेको चाहिँ कहीँ न कहीँ हाम्रो इतिहाससँग खेलवाड भएको छ। किनभने हाम्रो उत्पत्ति कहाँबाट भयो है, र राईहरू कति सालदेखि यो जग्गामा बासोबासो गरेको भन्ने ठहर पनि यही कपुरहरूले गर्ने गर्दछ। र आज यो कसको आडमा है, उहाँलाई कस्तो एउटा सुपरम्यान पावर के दिएको छ र यो भइरहेको छ। यो हामी सबैको यहाँ जति पनि यहाँ अब अहिले आउनुभएको छ, साथै जसको प्रियजनहरूलाई यहाँ दफ्नु भएको छ, उहाँको तर्फबाट यो ठाडो प्रश्न प्रशासनलाई हामी राख्न चाहन्छौँ। र यो जुन चाहिँ ल्यान्ड रेभेन्यूको अमिन सेक्सन म तोकेर भन्छु, उहाँहरूले कुन बेसिसमा पर्चाहरू घरिघरि जारी गर्दै यसरी गाउँमा मिलेर बसेको होइन, सम्पूर्ण गाउँले भाँजो हाल्ने, बिथोल्ने, एकाअर्कामा होइन, यसरी घरिघरि यहाँनिर अब तपाईँको अस्ति 20 तारिकै त्यो पार्टीहरू हामीलाई हातपात गरियो होइन। यसको सबै तपाईँको जिडी, यसको केसहरू रानीपुल पिएसमा छ होइन, यसमा कुनै दुई मत छैन। हामी पनि थियौँ। म यहाँबाट भन्न चाहन्छु, यो भनाइ छ, जाइलाग्नु हुँदैन, आइलाग्नु छोड्नु हुँदैन र हामी चाहिँ त्यसको लागि रेडी नै छौँ। हामी इन्तजार गरिरहेको छौँ, त्यो दिनहरू आउनु नपरोस् र फेरि फेरि यहाँ यसरी थुमथुमको किरुवालाई ल्याउनु नपरोस्। र हामीले देख्छौँ कि अहिले सिक्किम सरकारमा वर्तमान मुख्यमन्त्रीले है हरेक जात जातको पर्वलाई स्टेट लेभल मनाइरहनु भएको छ होइन। अस्ति 26 तारिक स्टेट लेभल नामसुङ, 27 तारिक तमुल लोसार होइन, यसरी मनाइरहनु भएको छ। अब 30 तारिक पनि छ। र हाम्रो पनि अस्ति पब्लिक नाइटमा 13 डिसेम्बरमा होइन साकेवा मनाएको थियौँ र उहाँ स्वयं मुख्य अतिथि सिक्किम सरकारका सम्पूर्ण माननीय मन्त्रीगण, विधायकगण, ओएसडी, चेयरम्यान, एडभाइजर र अन्य मान्य गण्य व्यक्तिहरू, अफिसरहरू आउनुभएको थियो। र उहाँले यति राम्रो हाम्रो राई जातिको बारेमा उहाँले सोच्नु हुँदो रहेछ, धेरै कुराहरू उहाँले राई जातिको बुझ्नु भएको रहेछ, सिएम साहबले भन्नु हुँदै थियो होइन। र उहाँले अहिले के गरेको छ गभर्मेन्ट डिपार्टमेन्टलाई, अब यो जनवरी अनवर्ड्स चाहिँ 2026 जनवरीदेखि चाहिँ प्रत्येक बिहिबार चाहिँ ट्रेडिसनल अटायर चाहिँ अफिसमा लाउनै पर्ने, सेक्रेटरीले पनि लाउनु पर्यो, सानोले त लाउँछ, ठुलोले लाउँदैन, त्यसको लागि चाहिँ अब हामी केही गर्छौँ भनेर भन्नु हुँदैछ। पुर्खाहरूलाई हामीले साकेवा उँधौली गर्दा या कुनै पनि मागहरू हामीले भदौरे अदुवा चढाउने विभिन्न जातिले होइन, विभिन्न थरकारले विभिन्न प्रकारले यसलाई सम्बोधन गर्ने गर्छ। त्यो चाहिँ हो यस्तै हाम्रो कपुरहरू। अब यो तोडियो र एकपट्टि सरकारको चाहिँ यति राम्रो सोच सिक्किम सरकारको छ भने अर्कोपट्टितिर चाहिँ यस्तो कुतत्वहरूले समाजमा यसरी भाँजो हाल्ने, बिथोल्ने काम गरिरहेछ। र हामी पनि यहाँको सचेत नागरिक भएको कारणले गर्दा सिक्किम सरकारलाई यही अपिल गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यसमा तपाईँले इन्टरभेन गरिदिनुहोस्। भोलि दिनमा यस्तो हुनसक्छ, यहाँ तलमाथि के भने जसले यो काम गर्छ उही जिम्मेवारी हुन्छ। र यो मलाई लाग्दैन कि अहिले भारतीय, के भन्छ, बिएनएस भन्छ, भारतीय न्याय संहिता 2023 अन्तर्गत यसरी कुनै पनि चर्च, मन्दिर, गुम्पा, यस्तो कुनै पनि रिलिजियस पिलग्रिम स्पटलाई यसरी तोड्न पाइँदैन त भने उसकोमा एक्स्ट्रा यो कहाँबाट अधिकार आउँदैछ? ठिकै छ, यो एउटा तपाईँको लिगल प्रोसिड्युर चलि नै बस्छ, कोही बेला के हुन्छ कसो हुन्छ यसमा हाम्रो भन्नु केही छैन। तर जुन प्रकारले पारी स्याल कराउनु, वारी कुखुरा हराउनु भने जस्तो, जति बेला अफिस बन्द छ, कोर्ट बन्द छ, त्यति बेला जुन प्रकारले हाम्रो एसडिएम साहबले यो केसलाई होइन उहाँले यो पारित गर्नु भएको छ अथवा उहाँप्रतिको जुन चाहिँ एउटा जजमेन्ट दिनु छ, this is totally vague, यो गलत छ भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हामीले डिमान्ड गरेको थियौँ अस्ति 23 नोभेम्बरको दिन यहाँ कन्फरेन्स गर्दा कि एकपल्ट चाहिँ तपाईँहरूले जोइन्ट इन्सपेक्सन यो फिल्डमा आएर गर्नुपर्छ भनेर, र माथि माथि रेकर्डहरू नगरिदिनुहोस्। तपाईँलाई फेरि यो पनि भन्न चाहन्छु, यसमा चाहिँ विशेष गरेर अफिसरहरू जसको नेग्लिजेन्सले गर्दा आज यत्रो यहाँनिर उपद्रव उत्पात मचायो, हामी माथि एउटै गाउँमा नौ मासु मिलेर होइन, नौ मासु त मिलेर बसेको आफन्त होइन गाउँले माथि यस्तो हामीले आज नराम्रो दृष्टिले हेर्नु पर्दैछ। र यसमा चाँडोभन्दा चाँडो सिक्किम सरकारलाई होइन, सम्माननीय मुख्यमन्त्री जसले हरेक पल हरेक समयमा जनताको लागि हो, जनतै ठुलो, जनता सर्वोपरि, म जनताको लागि यहाँ जनताको सेवाको भन्नुहुन्छ र उहाँलाई हामीले स्पिड पोस्ट थ्रु अब पिटिसन त पठाएको छौँ, उहाँले पाउनुभयो भएन। र यसलाई चाहिँ हामी भन्नु छ, हामीलाई कुन प्रकारले हुन्छ चाँडोभन्दा चाँडो यो 32 नम्बर सुब्बाको है ग्रेभयार्ड म्यानेजमेन्ट कमिटीलाई एउटा एपोइन्टमेन्ट दिनुहोस्, हाम्रो पनि डकुमेन्ट हेरिदिनुहोस्। यदि कानुनी प्रक्रियाबाट हुन सकेन भने सरले आफ्नो तपाईँको निगरानीमा यसलाई एकताल हेरिदिने हामी आग्रह गर्दै यही निवेदन गर्न चाहन्छु। धन्यवाद।